आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
येशूको निको पार्ने सेवाकार्य। जय मसीह। आज सोमबार जनवरी 12 तारिक पुस 28 गते। आजको बाइबलीय खण्ड हिब्रूको पुस्तक 13 अध्यायको 8 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, येशू ख्रिस्ट हिजो, आज र सदा सर्वदा एक समान हुनुहुन्छ। बाइबलमा महान चिकित्सक भनेर चिनिने येशूले आफ्नो सेवा कार्यको धेरै जसो समय बिरामीहरूलाई निको पार्न बिताउनुभयो। धर्मशास्त्रका यी चारवटा खण्ड पढ्नुहोस्। पहिलो, अनि येशू तिनीहरूका सभाघरहरूमा सिकाउँदै, राज्यको सुसमाचार प्रचार गर्दै र मानिसहरूमा भएका हरेक किसिमका रोग र शारीरिक दुर्बलता निको पार्दै सारा गालिलभरि घुम्नुभयो। उहाँको कीर्ति सिरियाभरि फिजियो र बिरामीहरू अर्थात् विभिन्न प्रकारका रोग र पीडाले सताइएका सबैलाई मानिसहरूले उहाँका ल्याए। उहाँले तिनीहरूलाई निको पार्नुभयो। यो कुरा तपाईँले मत्तीको पुस्तक 4 अध्यायको 23 देखि 25 पदसम्म हेर्न सक्नुहुन्छ। दोस्रो, भिडहरूलाई देखेर उहाँको हृदय तिनीहरूका निम्ति दयाले भरियो, किनभने तिनीहरू गोठाला बिनाका भेडाहरू जस्तै हैरान र असहाय भएका थिए। उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने र हर प्रकारका रोग र दुर्बलता निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो। यो कुरा तपाईँले मत्तीको पुस्तक 9 अध्यायको 36 पद र 10 अध्यायको 1 पदमा हेर्न सक्नुहुन्छ। तेस्रो, पारी पुगेपछि उहाँहरू गनेसरेतको इलाकामा आइपुग्नुभयो। जब त्यस ठाउँका मानिसहरूले उहाँलाई चिने, तब तिनीहरूले वरिपरिका इलाकाहरूमा खबर पठाए र मानिसहरूले रोगीहरू सबैलाई उहाँ कहाँ ल्याए। तिनीहरूले उहाँको वस्त्रको छेउ मात्र भए पनि छुन पाऊँ भनी उहाँलाई बिन्ती गरे र जतिले छोए तिनीहरू निको भए। यो कुरा तपाईँले मत्तीको पुस्तक 14 अध्यायको 34 देखि 36 पदसम्म हेर्न सक्नुहुन्छ। चौथो, उहाँ तिनीहरूसँग तल ओर्लेर एउटा समतल जग्गामा खडा हुनुभयो। उहाँका शिष्यहरूको एउटा ठूलो भिड र समस्त यहुदिया र यरूशलेम र समुद्र तटवर्ती टुरोस र सिदोनका इलाकाहरूबाट ठूलो भिड उहाँका वचन सुन्नलाई र आफ्ना रोगबाट निको हुनलाई आएका थिए। अशुद्ध आत्माहरूबाट पीडितहरू पनि निको भए। सारा भिडले उहाँलाई छुन खोज्दथ्यो, किनकि शक्ति उहाँबाट निस्किरहेको थियो र तिनीहरू सबैलाई निको पार्दथ्यो। यो कुरा तपाईँले लुकाको पुस्तक 6 अध्यायको 17 देखि 19 पदसम्म हेर्न सक्नुहुन्छ। येशू ख्रिस्ट हिजो, आज र सदा सर्वदा एक समान हुनुहुन्छ भनी पवित्र शास्त्रले बताउँछ। यसकारण परमेश्वरले तपाईँलाई र तपाईँका प्रियजनहरूलाई निको पार्नुहुनेछ भन्ने विश्वास गर्दै तपाईँले भरोसा र साहसका साथ प्रार्थना गर्न सक्नुहुन्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसिंह।